हेलो फ्रेन्ड, नमस्ते। म फेरि पनि यो धेरै पछाडि म यो भिडियो बनाउन लागिरहेको छु। धेरै पछाडि म एक्टिभ भएँ, बिचमा त्यस्तै अब नमिलेर। मैले जस्तो सोचेर च्यानल खोलेको थिएँ, सायद त्यस्तै खालको भिडियो बनाउनलाई चाहिँ ठ्याक्कै त्यो अलिक नमिल्दो रहेछ जस्तो लाग्यो मलाई, होइन। अब नलेखिकन, मैले भनेको थिएँ नि त, नलेखिकन अब त्यो स्क्रिप्ट राइटिङ होइन, जे स्पोर्टमा जस्तो जे आउँछ त्यही भन्ने भन्ने टाइपको। र त्यो खालको भिडियो चाहिँ ठ्याक्कै यस्तो भ्लग टाइपको हुँदो रहेछ, होइन। भ्लग टाइपको गर्दा चाहिँ त्यस्तो हुँदो रहेछ। र अब सायद मैले फेरि त्यो स्टार्ट गरेँ भने अब भ्लग टाइपको भन्दा पनि ठ्याक्कै भ्लगै टाइपको भन्दा पनि त्यस्तै, तर जतिखेर मलाई के लागिरहेछ भने जस्तै मान्छेले डायरी गरिरहन्छ, डायरी लेखिरहेको हुन्छ नि, त्यस्तै अब त्यो त्यही नै प्रोसेस त होला नि। अब त्यो डायरीमा आफूलाई के लागिरहेछ, आज फिलिङ्स के हो भन्ने कुरा लेख्ने होइन, भ्लग भन्ने पनि त्यस्तै त्यस्तै हो। म पनि त्यस्तै अब मलाई जतिखेर जे जे लाग्छ त्यो कुराहरू म नोट गर्छु, सायद भिडियो बनाउँछु होला त्यसको नोट गरेर मलाई अहिले फिलिङ्स भइरहेको कुराहरू, अनि त्यसलाई म एडिट गरेर सायद हाल्ने कोसिस गर्छु होला। नत्र भए मैले भन्न लागेको कुराहरू, मलाई भन्न मन लाग्ने कुराहरू चाहिँ ठ्याक्क लाइभ च्याट टाइपको भयो भने चाहिँ झन् सजिलो हुन्थ्यो। कोहीसँग कुरा गरिरहेको छु लाइभ हुन्छ नि, कसैसँग गफ गरिरहेको, या त त्यो तरिकाको हुँदा चाहिँ मलाई सजिलो हुन्थ्यो पनि भिडियो हाल्नु पनि। र अब त्यो तरिकाको बनाउनुलाई अब लाइभ गरौँ, भिडियो गरौँ, युट्युबमा लाइभ भिडियो जाउँ भन्दाखेरि अब त्यसको लागि अब कति 500 कि कति सब्सक्राइबरहरू भइसकेको हुनुपर्छ होइन, भएन। अनि अब आज मलाई केही कुरा गर्नु मन लागेको छ, त्यही भएर म अब फेरि आएँ होइन। अब अहिले यहाँ मेरो छेउछाउमा अब हल्लाहरू पनि आउँछ, त्यसलाई अब अभोइड गरिदिनु होला, किनभने अब त्यस्तो पुरै एकान्तमा गएर भिडियो बनाउन सक्ने अवस्था पनि छैन अहिले। म त्यस्तो राति पनि भिडियो बनाइरहेको छु नि, दिउँसै भिडियो बनाइरहेको छु, त्यही भएर ढिला नगरिकन आज अब टपिकमा कुरा गरौँ होइन। मलाई प्रेम प्रेम माया प्रेमको कुरा गर्नु मन लागेको छ क्या आज, हुन्छ नि होइन। मान्छे भनिरहेछ नि, ए पागल प्रेम यो त्यो, मायामा पागल हुने यो त्यो, ए साँचो प्रेममा। तर साँचो प्रेम झुटो प्रेम माया कसरी त्यो कुन चाहिँ मायाको चाहिँ के चाहिँ डेफिनेसन हुन्छ कि कुन चाहिँ डेफिनेसन हो यो माया साँचो हो यो झुटो हुनलाई के चाहिँ त्यसको कुन क्यारेट एरियामा चाहिँ त्यसलाई चाहिँ राखेर चाहिँ त्यसको यतिमा चाहिँ यसको चाहिँ हुन्छ भन्ने चाहिँ डेफिनेसन चाहिँ के चाहिँ हुने क्या मायाको चाहिँ। माया यो भएन त्यो भएन, यो माया प्रेम जुन छ नि सब इगोको खेल हो क्या, सब अहङ्कारको खेल हो। यदि कोही मान्छेले म प्रति एकदमै पागल जसरी म मेरो पछि लागिरहेछ भन्ने कुरा यदि कसैलाई महसुस हुन्छ भने त्यो कुराले उसलाई सूक्ष्म उसको अहङ्कारलाई चाहिँ आनन्द दिइरहेको हुन्छ क्या। र सबैले गराउन खोजिरहेकै त्यही हो यहाँ, माया प्रेम यो त्यो दुनियाँ साँचो यो झुटो एन त्यान सब काव्यमा लेखिने कथा कवितामा लेखिने कुराहरू मात्रै हुन्। सब आफूप्रति एट्र्याक्ट गराउन खोजिरहेको छ मान्छेहरू। कोही मान्छेलाई सब नेचर ह्युमन बिङको नेचरै हो। कोही मान्छे एट्र्याक्ट भइरहेछ, कोही मान्छे ऊप्रति एउटा पागलपन आइरहेछ भने उसलाई त्यो पागलपन आउँदाखेरि उसलाई एक प्रकारको मजा आइरहेको हुन्छ के होइन। यो दुनियाँ मेकअप सेकअप यताउता पनि सबै एक प्रकारको एट्र्याक्ट दिलाउनलाई नै हो, एउटा एट्र्याक्ट होस् भन्नलाई। अब मान्छेहरू भन्दाखेरि होइन आफ्नो कम्फर्टेबलको लागि हो भन्ने पनि तर्क पनि आउँछ होइन। आफ्नो कम्फर्टेबलको लागि त यो कुराले त त्यही त भयो नि, ऊ आफू जस्तो छ जे छ उसको अहिलेको प्रेजेन्टमा ऊ जस्तो छ, उसले जस्तो बडी पायो, उसको जस्तो उसलाई स्वभाव आयो, उसको जस्तो नेचर, उसको जुन तरिकाको फेसहरू भयो, जुन तरिकाले उसले जे पायो त्योमा ऊ सेटिस्फाइड छैन भन्ने नै त कुरा भयो नि। ऊ सेटिस्फाइड छैन र त ऊ अनकम्फर्टेबल भइरहेको छ त। ऊ आफूलाई जे पाएको थियो त्यो ऊ सेटिस्फाइड भएको भए त उसलाई अनकम्फर्टेबल फिलै हुँदैन थियो। र उसलाई आफू जे थियो छु, जे छु, जस्तो छु त्यसमा अनकम्फर्टेबल चाहिँ किन फिल भइरहेछ भन्दाखेरि बाहिर कुराले, कम्पेरिजन, मभन्दा त्यो यस्तो छ, मभन्दा त्यो, मभन्दा यो, त्योभन्दा यो, मभन्दा त्यो बेटर, त्योभन्दा म बेटर हुँ कसरी, यो सबै इगोइबाट त आइरहेछ नि। भन्दाखेरि चाहिँ होइन, आफ्नो कम्फर्टेबलको लागि मेकअप गर्ने हो भनेको छ होइन। ऊ कसैबाट आफूसँग भइरहेको चिजमा नै ऊ अनकम्फर्टेबल भइरहेको छ भने आफूले प्राप्त गरेको चिज, आफ्नो जुन नेचर, आफ्नो जुन नेचरले दिएको कुरामा ऊ अनकम्फर्टेबल भइरहेछ र उसलाई एक्स्ट्रा लिपापोती गर्नु परिरहेछ भन्ने बित्तिकै नै उसले कम्पेरिजन सुरु गरिसक्यो भन्ने कुरा हो क्या। यहाँ ऊ कतै न कतै कम्पेरिजन गरिरहेको छ क्या अरूतिर, अरूबाट। अब भन्दाखेरि कम्पेरिजनै गरेन भने सक्सेस कसरी हुन्छ भन्ने नि कुरा आउँछ। हुन त हो, अब कम्पेरिजन गर्नुपर्छ, तर कम्पेरिजनले मान्छेलाई हिंता पनि दिइराखेकै हुन्छ र त्यो हिंतालाई भर्नलाई अनेकौँ प्रयास हुन्छ, अनेकौँ कोसिस, अनेकौँ बाटोहरूबाट मान्छेले कोसिस गरिरहेको छ होइन। अब माया प्रेममा पनि, अब मैले माया प्रेमको कुरा गर्न आँटेको भन्दै थिएँ, अब यो खालके तर्क गर्दै जाँदाखेरि यस्तै हुन्छ, कुरा कहाँ पुग्छ पुग्छ होइन। त्यो जुन डेफिनेसन चाहिँ के त मायाको भन्ने कुरा क्या होइन, कुनै डेफिनेसनै हुँदैन नि माया भनेपछि। प्रेम भनेको त समर्पण हो नि, तर त्यो लेभलको प्रेम कतिजनाले गरे होला र कतिजनाले त्यो लेभलको प्रेमलाई बुझ्या पनि होला र कतिजना मान्छेको सायदै संसारमा सौभाग्यशाली मान्छेले मात्रै पाउँछ कोही समर्पित हुने मान्छे र कोही समर्पणलाई बुझ्ने पनि उसमा त्यति नै क्यापासिटी पनि हुनुपर्छ क्या कसैको समर्पण बुझ्नको लागि पनि। यत्तिकै हुँदैन नि यो सबै एक अर्कामा आफ्नो एउटा के भन्छ सम्झौता नै छ क्या, सम्झौताबाटै चल्ने हो, सम्झौतै भएरै चलिरहेछ क्या। त्यो लेभलको प्रेम त्यो हुने र मान्छेलाई पीडा केले भइरहेछ भने ऊ म प्रति भएन, क्रेजी भएन। यदि उसले माया नै गरेको थियो भने त उसलाई पनि प्रेम थियो भने उसले प्रेमले त खोज्दै खोज्दैन नि वापसमा मलाई पनि प्रेम गरोस् भनेर। मैले यदि कसैलाई प्रेम गरिरहेको छु, साँचो प्रेम छ भने त त्यो वापसमा प्रेम आयो आएनले त म्याटरै गर्दैन क्या। तर हामी हिसाब किताब जुन खोजिरहेको छौँ नि त्यो भनेको चाहिँ मैले दिएँ तैँले यो भनेको एउटा लेनदेन हो क्या। र सकभर यो लेनदेन अब लेनदेन भइसकेपछि किन यसलाई डिफिकल्ट बनाउने, यसलाई चाहिँ सकभर सन्तुलन गरेर जाउँ होइन, सुमधुर बनाएर जाउँ न दुईजना एकअर्कामा हामी, उसलाई पनि फाइदा होस् मलाई पनि फाइदा होस्, हामी सबैजना एकअर्कालाई हिँड्न सजिलो होस् न। रिलेसनसिप भनेको एउटा हिँड्न सजिलो बन्नको लागि बनाउने हो नि, थोरै हिँड्नलाई झन् डिफिकल्ट बनाउनलाई को रिलेसनसिपमा जान्छ? अनि यो तरिकाले ए माया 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 भन्ने कुराले होइन, यसको डेफिनेसन होइन, एक प्रकारको म प्रति पागल भइदियोस्, म प्रति एक प्रकारको म नै उसको साधना, म नै सबै थोक भइदियोस् भन्ने टाइपको कुराले यदि हुन्छ भने ठिक छ, कोही म प्रति पागल छ भने ठिक छ, तर छैन भने जबरजस्ती उसलाई म प्रति पागल बनाउनु, उसलाई थोप्नु, त म प्रति पागल भइनस्। अक्सर मान्छेले आफूप्रति चाहिँ कोही इमान्दार भइदियोस् त्यो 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 भन्ने जान्छ, तर अरूप्रति त्यही मान्छे फेरि इमान्दार भइदियोस् भन्ने चाहँदैन होइन। म प्रति, सिर्फ म प्रति क्या। अरे बाबा, तपाईँप्रति तपाईँ नै त इमान्दार हुनुहुन्छ कि हुनुहुन्न त सुरुमा तपाईँ त्यो आफूले त्यो हेर्नु नि। मान्छे यहाँ कति मान्छेले अरू म प्रति इमान्दार भइदियोस्, वफादार भइदियोस् भन्ने मान्छे सबै खोजिरहेको छ, सबैले त्यस्तै मान्छे खोज्छ, त्यस्तै मान्छे जीवनमा चाहन्छ। तर यो चाहिँ हेर्दैन कि कतै मै आफूप्रति इमान्दार छु कि छुइनँ त होइन। हामीले कतिचोटि हामीलाई यसरी धोका दिएको छौँ, कतिचोटि धोका दिएको छौँ, धोका करोडौँ गनगिन्ती धोका दिएको छौँ हामीले आफूलाई। र हामीले आफूलाई धोका दिँदा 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 हामी यति आजित भइसक्यौँ, हामीलाई थाहा पनि हुँदैन कि मैले आफूलाई धोका दिइरहेको छु भन्ने पनि हामीलाई महसुसै हुँदैन क्या।
अनि माया माया भनेका छन्, प्रेम प्रेम भनेका छन्, ओहो यो माया कस्तो गहिरो माया रे, यो माया। अरे माया कुनै गहिरो त्यो उपर उपर त माया कहिले हुँदै हुँदैन, प्रेम त उपर उपर त माया त प्रेम त जहिले हुन्छ गहिरै हुन्छ नि। उप्री उप्री तलमा त सिर्फ नाटक भइरहेछ नि। तर मान्छे अब गहिरो प्रेम रे, माया रे, यो रे होइन, साँचो प्रेम रे, केलाई साँचो प्रेम भन्ने, केलाई झुटो प्रेम भन्ने, साँचो झुटो भन्ने कुरा हुन्छ। माया प्रेम भन्ने, प्रेम भन्ने चिज यस्तो चिज हो, यस्तो शब्द हो, त्यसको कुनै डेफिनेसनै छैन नि, डेफिनेसनै हुँदैन नि। अब यो फिलोसोफी दिँदाखेरि यो फिलोसोफी मायाको कुनै डेफिनेसन हुँदैन, यो अरूले पनि भनिसकेको कुरा हो, मैले भन्दाखेरि कुनै नौलो कुरो चाहिँ होइन। तर अरूले नै भनिसकेको भने आफ्नो अनुभव बोल्नु र अब उनीहरूले भनिसकेको कुरा पनि मेरो अनुभवमा पनि नआउला भन्ने त्यो होइन नि त होइन। उनीहरूले भनिसकेको कुरा छैन नि, मेरो अनुभवमा पनि त्यो कुरा त आउनु पायो नि त, मेरो कुरामा पनि आयो नि त, अनि मैले पनि बोल्न पाएँ त्यसपछि होइन। माया प्रेम भन्ने चिजको कुनै डेफिनेसन हुँदैन क्या, त्यो डेफिनेसन गराएर त्यो होइन यो खालके माया चाहियो रे, बस तिमी खुसी छौ कि छैनौ होइन, ऊप्रति छैनौ भने ठिक छ त, छोड्ने आँट गर, छोडिदेऊ। अब छोड्ने पनि आँट छैन, दुनियाँ छ लफडा, समाजको यो को डर रे, त्यसको डर, यसको डर, त्यसको दुनियाँको छ होइन। दुनियाँ कम्प्रोमाइज त अनेक ठाउँमा गर्नु परिरहेछ, गरिरहेछ नि। छैन भने, आँट छैन भने अब जब कम्प्रोमाइजै गर्नु परिरहेछ भने किन आफ्नो जिन्दगीलाई नर्कमा हाल्नेतर्फ कम्प्रोमाइज गर्ने त? कम्प्रोमाइज गर्दाखेरि एक अर्कामा कम्प्रोमाइज गरेर, एक अर्कालाई सहयोग गरेर, एक अर्काको जिन्दगीमा कसरी हुन्छ होस्टेमा हैँसी मिलाउनेलाई त्यो लेभलमा कम्प्रोमाइज गर्दै जाउँ न होइन। किन दुनियाँ लफडा गरेको छ, यो भएन त्यो भएन, ए बुढाबुढीसँग ठुस्छ, बुढी बुढासँग ठुस्छ, अन्त त के मिलिरहेछ भन्दाखेरि केही पनि मिलिरहेको छैन क्या होइन। त्यो घाटा कसैलाई होइन क्या, उनीहरूको आफ्नै जिन्दगी नर्क भइरहेको छ क्या। नर्क खोज्न जानु पर्दैन, मर्नु पर्दैन नि नर्कमा जानलाई, स्वर्गमा जानलाई मर्नु पर्दैन नि। यही जिन्दगीलाई स्वर्ग जस्तो जिउन सकिन्छ। यहाँ त कस्तो देखिन्छ भने अब कसैको जिन्दगीमा कस्तो हुन्छ भने कसैप्रति एकजना मान्छे एट्र्याक्ट भयो भने नि, तपाईँ जस्तो तपाईँप्रति कोही मान्छे एट्र्याक्ट भयो, तपाईँ त्यसलाई थाहा पाउनुभयो तपाईँले भने तपाईँले त्यसलाई जति अभोइड गर्नु अभोइड गर्नु अभोइड गर्नु, एकैचोटि तपाईँले उसलाई सहजतापूर्वक तपाईँको नजिकिन दिनुभयो भने त्यो रिलेसनसिप भनेको जाँदै जाँदैन, 100% जाँदैन। किनभने इगो मिट भइसक्यो नि। इगो मिट भएपछि इगो भनेको जहिले पनि सङ्घर्षै चाहन्छ क्या, अहङ्कार भनेको जहिले पनि सङ्घर्ष चाहन्छ। तपाईँको इगो मिट हुने बित्तिकै सक्यो क्या। त्यसपछि तपाईँ जति त्यसलाई अभोइड गर्नुहुन्छ त्यति त्यो अभोइड गरेको कुरा चाहिँ अभोइड गरेपछि चाहिँ यस्तरी आउँछ यस्तरी आउँछ कि त्यो एट्र्याक्ट हुँदै हुँदै त्यो पागलपन बढ्दै जान्छ क्या। अनि माया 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 भनेको यही पागलपनलाई नै मान्छेले माया त्यो भनिरहेछ होइन। तर फगत पागलपन हो, त्यो एउटा एजमा हुन्छ, एक टाइममा हुन्छ, अनि पछिसम्म पनि त्यस्तै भइरहेको होस्, त्यो हुँदै हुँदैन क्या। र अहिलेको रिलेसनसिपहरू भनेको सम्बन्धहरू प्रायः सबै इगोमै छ क्या। त्यस्तो समर्पणको त्यो लेभलको प्रेमै, त्यस्तो खालको समर्पणको सम्बन्ध कहीँ पनि म देख्दिनँ, कुनै पनि सम्बन्धमा देख्दिनँ म त। समर्पण एउटा प्यास एउटा हुन्छ नि, प्रेमको प्यास हुन्छ नि, त्यो टाइपको सम्बन्धै छैन। सबै इगोकै खेल नै हो, इगोको मिट गर्ने कुरा होइन। जति यो अभोइड गर्यो त्यति तपाईँप्रति एट्र्याक्ट हुन्छ। र यहाँ कस्तो हुन्छ भने कति मान्छेलाई त अब कतिमा त त्यही हो, कोही एट्र्याक्ट भइरहेछ भनेकोले त मजा दिइरहेछ नि आफूलाई त, अहङ्कार सूक्ष्म अहङ्कारलाई त मजा दिइरहेछ नि। त्यसले त्यो एक प्रकारको एट्र्याक्टै भइराखोस् भन्ने बनाइराख्न पनि खोज्छन्, त्यो पनि चाहन्छन् भने कसैले अब सट्ट त्यसलाई बिस्तारै अब एक्सेप्ट पनि गरेर लिएर हिँड्छु भन्ने खालको नि हुन्छ नि त, साथमा हिँडौँ न त भन्ने नि हुन्छ नि त होइन।
किनभने त्यो प्रेमै जस्तो पनि लाग्छ नि त है, कुनै टाइममा पुग्दाखेरि साँच्चै यसले प्रेम गरेको हो कि भन्ने जस्तो कन्फ्युजन पनि हुन्छ नि त नि। तर त्यो प्रेम भन्दा पनि फगत एउटा I want it भन्ने टाइपको एउटा जिद्दीपन हुन्छ नि, मैले मन परेको कुरा जसरी पनि मलाई चाहियो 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 भन्ने कुरा हुन्छ क्या होइन। अनि त्यो पाउनलाई कुनै पनि हत्कण्डा अप्नाएको हुन्छ क्या होइन। र कस्तो देखिन्छ भने अब अर्काको जिन्दगीमा घुसियो जबरजस्ती I want you I want you भनी भनिकन होइन, अनि लास्टमा अब आइसकेपछि चाहिँ अनि यो भएन त्यो भएन यो त्यो त्यहाँ त्यहाँ अनि उसैको जिन्दगी डिस्ट्रोय गर्न लागिरहे जस्तो भन्ने टाइपको देख्छु क्या म चाहिँ अहिलेको रिलेसनसिपहरूमा होइन। त्यसपछि अनि लफडा सुरु दुनियाँ, अनि किनभने उसको अहङ्कार अलिकति मिट भइसक्यो नि त, अनि त्यसपछि इगो मिट भइसकेपछि बिस्तारै समस्याहरू सुरु हुन थाल्छ क्या रिलेसनसिपमा। र एक प्रकारको रिलेसनसिपमा झगडा भइराख्ने कारणले नै रिलेसनसिप चलिराख्ने हो फेरि, नत्र त इगो त छटपटेर खत्तम हुन्छ। इगो भएन भने रिलेसनसिप चल्दै चल्दैन फेरि। त्यो पुरै शान्त भयो भने त इगोलाई त नि होइन, हरेक कुरा एक्सेप्ट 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 गर्दैछ। कोही कोही मान्छे हुन्छ नि हरेक कुरामा आर्ग्युमेन्ट नगर्ने, जे भने पनि हुन्छ ठिक छ ल ल भन्ने खालको मान्छे हुन्छ नि, आर्ग्युमेन्ट नगर्ने खालको केटा मान्छे हुन्छ या केटी मान्छे हुन्छ, जे भन्दै पनि ठिकै छ भन्ने स्वीकारै मात्रै गर्दैन होइन, कुनै आर्ग्युमेन्टै छैन, यत्तिकै ल हुन्छ भन्ने जे पनि मान्ने टाइपको भनौँ होइन। त्यस्तो त्यो रिलेसनसिपमा त्यसको अपोजिट पार्टनर जो हुन्छ, जसले आर्ग्युमेन्ट खोज्छ, जुनको इगो जुन एउटा केही सङ्घर्ष चाहन्छ रिलेसनसिपमा, त्यो मान्छे त छटपटेरै मर्छ। यदि कुनै रिलेसनसिपमा त्यो लेभलमा पुग्छ भने, आर्ग्युमेन्टहरू केही नै नगर्ने अवस्थामा पुग्छ भने त्यो रिलेसनसिप डिभोर्सतिर जान्छ क्या, या त बुढा अर्कोतिर बुढी अर्कोतिर जान्छ। किनभने त्यो सङ्घर्षै सकिसक्यो क्या, सङ्घर्षै छैन क्या त्यहाँ। र इगोले जहिले पनि सङ्घर्ष चाहने हो। कुनै पनि हस्तक्षेप नगर्नुहोस् तपाईँको आफ्नो उयसको कुराप्रति। त्यो रिलेसनसिपमा एक प्रकारको उदासी आउनु थाल्छ क्या मान्छेलाई। मान्छेले त भन्दाखेरि मात्रै म शान्ति चाहन्छु, यो चाहन्छु, त्यो चाहन्छु भने शान्ति त मान्छेले चाहेको चिजै होइन, खोजेको चिजै होइन। मान्छेलाई त शान्तिको अवस्थामा गएर पुगेर बस्नु पर्यो भने छटपटेर मर्छन् मान्छे। मान्छेलाई शान्ति नै चाहिएकै छैन क्या, वास्तविक शान्ति नै मान्छेलाई चाहिएको छैन। मान्छे सधैँ सहानुभूति चाहिँ चाहिएको छ। फेरि सहानुभूति माग्नु पनि आफ्नै मजा छ। सहानुभूति माग्ने मान्छेले फेरि कतै मौका पाउने बित्तिकै कसैलाई सहानुभूति देखाइ पनि हाल्छ, दिइ पनि हाल्छ, त्यसको पनि आफ्नै मजा छ। त्यो सब it's all about ego होइन, सबै इगोमै चलिरहेछ क्या होइन। अनि मान्छेले अब त्यही हो, माया प्रेममा पनि भ्रम, इगोलाई माया प्रेम सम्झेर बसिरहेछ होइन। एक प्रकारको पागलनेसलाई पागलपन, एउटा प्रकारको क्रेजिनेस आयो भने समर्पण भन्ने कुरा होइन। कोही मान्छे आत्महत्या गरिदियो समर्पण र प्रेममा, ल के समर्पण भन्नु, आफ्नो इगो मिट नभएर हो त्यो। इगो यति भारी भइदियो कि आफ्नो इगो यति ज्यादा इम्पोर्टेन्स भइदियो कि उसलाई आफ्नो शरीर पनि इम्पोर्टेन्स लागेन क्या, त्यही भएर सुसाइड गर्यो। कोही मान्छे गति छाडेर हिँडेको छ होइन, आफ्नो लाइफ डिस्ट्रोय गरेको छ, सबै इगो क्या। त्यही मान्छेले फेरि त्यही मान्छे पाउनलाई जति गरेको थियो त्यही मान्छे पायो भने फेरि दोबर त्यतिखेर पनि त ऊ दुखी नै हुन्छ क्या। किनभने हाम्रो सम्पूर्ण खुसीको स्रोतै अरू भइदियो नि त। जबसम्म हाम्रो खुसीको स्रोत अरू हुन्छ तबसम्म हामी दुखी नै हुन्छौँ। हाम्रो खुसीको स्रोत भनेको हामी हुनुपर्छ आफू। मेरो लागि खुसी भनेको म भइनँ भने, म आफू खुसी हुन सक्दिनँ भने अरूबाट खुसी पाइँदैन पनि, खुसीको स्रोत अरू कहिले हुँदै हुँदैन। र जो मान्छे आफू खुसी हुन्छ नि, आफै खुसी छ, ऊ लाइफमा व्यस्त मस्त छ भन्ने टाइपको हुन्छ नि, त्यही मान्छेको पछि चाहिँ फेरि अरू पनि आउँछ नै। त्यही मान्छेको पछि चाहिँ अरू पनि हुन चाहन्छन्, त्यही मान्छेको साथमा चाहिँ अरू पनि हुन चाहन्छन्। किनभने एउटा रुख मान्नुहोस् होइन, लटरम्म पात छ, बर पिपलको रुख सम्झिनुहोस् न होइन, झम्म पातै पात छ, त्यसको छहारीमुनि सबैजना बस्न चाहन्छ कि।
जो सुक्खा रुख छ, पत्तै छैन, ठिङ्ग उब्रिया छ होइन, उजाड, को बस्छ त्यसको मुनि होइन। तर मान्छेलाई चाहिँ के लाग्छ भने ओहो सहानुभूति खोज्दाखेरि अनि म बिचरा भन्ने आफूलाई बिचरामा देखाउँदाखेरि चाहिँ माया पाइन्छ भन्ने टाइपको होइन। अनि त्यही देखाउनु खोजिरहेछन् कति मान्छेले, सहानुभूति खोजिरहेको हुन्छन् क्या होइन। त्यसरी नै आफूलाई बिचरा बनाउँछन् होइन, बिचरा देखाउँछन्। तर कसैले त्यो सहानुभूति भनेर माग्दाखेरि नि, सहानुभूति कसैले दिँदाखेरि त्यो दया हो क्या, त्यहाँ प्रेम आउँदै आउँदैन। दया गर्दाखेरि मान्छेलाई एक प्रकारको बिचरा भन्नु पाउँदा त मान्छेको अहङ्कारलाई त मजा दिइरहेको छ नि, थोरै उसले प्रेम गर्छ, प्रेमै होइन क्या त्यो त। तर जसले प्रेम गर्छ उसले सहानुभूति गरिदिँदैन क्या कहिले पनि। उसले तपाईँलाई साँच्चीकै नै वास्तविक प्रेम गर्ने हो भने उसले सहानुभूति दिँदैन, उसलाई सहानुभूति दिँदा नि मजै आइरहेको हुन्छ क्या। खासमा भन्नुपर्दा नि उसले सहानुभूति दिँदैन क्या वास्तविक प्रेम गर्ने मान्छेले। तपाईँलाई त्यो स्थितिबाट उठाउन खोज्ने हो। त जसरी तपाईँ बिचरा बनिराख्नु भएको छ, माया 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 गर मलाई, माया गर, माया देऊ, माया देऊ भन्नु, त्यो स्थितिबाट मुभ गरेर आफैमा एउटा खुसी सेटिस्फाइड भएर बस्ने खालके कसरी बस्न सकिन्छ त्यसरी भन्ने कुरातिर लाने हो क्या। वास्तविक प्रेम भनेको त्यताबाट हुन्छ। यो हिसाब किताबहरू बुझ्न अलिक गाह्रै हुन्छ क्या। तर मान्छेको जिन्दगीमा वास्तविक प्रेम पनि मान्छेको चाहना होइन साँच्चीकै भन्नुपर्दा, भन्ने कुरा मात्रै हो। मलाई साँचो प्रेम चाहिन्छ, म साँचो प्रेम चाहन्छु भनेर साँचो प्रेम कसैले पनि चाहँदैन। साँचो प्रेम पचाउने क्यापासिटी पनि हुँदैन क्या। साँचो प्रेम, वास्तविक प्रेम त्यो अथेन्टिक जुन चिज हुन्छ नि, त्यसलाई पचाउनको लागि त धेरै साहस चाहिन्छ क्या। त्यो चिजलाई पचाउने साहस पनि हामीसँग छैन आजको दिनमा। यो पहिलादेखि नै त्यस्तै थियो होला, भविष्यमा विगतमा पनि त्यस्तै नै थियो होला। साँचो प्रेम, वास्तविक प्रेम, जुन पनि सत्य कुरा, जुन साँचो कुरा हुन्छ, जुन अथेन्टिक चिज हुन्छ, त्यसलाई पचाउन साहस, धेरै साहस चाहिन्छ। भन्दै अब आज धेरै भिडियो लामो भइसक्यो होइन। अब धेरै कुरा के गर्नु, अब यस्तै यस्तै भिडियो म फेरि अब कुनै कुराहरू भन्न मन लागेको म सायद भिडियोहरू मेरो यो कन्टिन्यू गरौँ भन्ने सोच्दैछु। सायद अब म कन्टिन्यू गर्छु होला होइन। कुनै कुनै कुराहरूमा मलाई बोल्न मन लाग्छ। अहिले पनि अब धेरै घटनाहरू भइरहेछ समाजमा, त्यो कुराहरूमा पनि बोल्न मन लाग्छ। र मलाई बोल्न मन लाग्ने कुराहरू भनेको चाहिँ कस्तो भने मलाई चाहिँ अझै वास्तविक कुरा देखाऊँ भन्ने होइन। मान्छेको कस्तो छ भने मलाई चाहिँ वास्तविक कुरा देखाऊँ, बोलीमा एउटा भन्ने एउटा गर्ने अर्को भइरहेछ नि त होइन। त्यो कुरा चाहिँ जस्तो छ त्यस्तै चाहिँ देखाऊँ भन्ने छ, तर त्यो कुराहरू गर्न सायदै सजिलो छैन होला। किनभने एउटा क्यामेरा लगेर गइसकेपछि फ्रेममा आएपछि मान्छेले लेखेर म ग्यारेन्टी साथ भन्छु कि उसको भित्र अलिकति न अलिकति त उसले एडिट गर्छ नै गर्छ क्या आफूले भन्ने कुराहरू। स्वच्छन्द त उसले दिँदै छोड्दै छोड्दैन क्या। क्यामेरा देख्ने बित्तिकै उसको पुरै चेन्जै हुन्छ क्या होइन। हावभावदेखि लिएर भित्रबाट कति कुरा भन्नुपर्ने, के भन्नुपर्ने नभन्नुपर्ने होइन, एडिटै हुन्छ। उसको वास्तविक कुरा ऊ जस्तो छ त्यस्तै उसको नेचरलाई ल्याउन सकिँदैन। र अब कसैको भिडियो यत्तिकै बनाइदिउँ भन्ने त त्यो फेरि इलिगल जान्छ होइन, अनुमति बिना गरौँ भन्ने टाइपको कुरा हुन्छ नि त। नत्र मलाई चाहिँ खासमा त्यस्तो चाहिँ गर्नु मन लागेको हो होइन। गाउँ गाउँमा हेर्छु म, सुड्डासुड्डीहरू हुन्छ नि, आन्टी अङ्कलहरू जो पनि गफ गरिबस्या, कुन लेभलको कुरा हुन्छ त्यहाँनिर होइन। अनि त्यही मान्छेहरू फेरि अलिक ठाउँमा बोल्नु पर्दाखेरि त पुरै छुवाछुतदेखि लिएर अनेक कुरामा उसको रियाक्ट भनेको एउटा पोजिटिभ रियाक्ट अनेक ठाउँमा राम्रो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने छ नि त। तर उही पनि मानसिक स्तरबाट, उसको मानसिक चेतनाबाट ऊ कहाँनिर छ त, उसले त्यो आफ्नो चेतनामा चाहिँ ऊ कहाँ छ भन्ने कुरा होइन चाहिँ मैले देख्छु क्या। उनीहरूले जसरी आफूलाई व्यक्त गर्छन् र ऊ वास्तवमा जस्तो छ र व्यक्त पनि उसले यसै पनि गरिरहेछन्, त्यही भएर मैले देखेँ होइन, सबैले देखेँ। र एउटा ठाउँमा देखिने ठाउँमा, सबैले देख्ने ठाउँमा उसले आफूलाई कसरी व्यक्त गर्छ भन्ने कुरा होइन। अनि यस्तो कुराहरू चाहिँ मलाई निकाल्न मन लाग्छ क्या, त्यो भित्रको होइन वास्तविक कुरा चाहिँ क्या। यो मान्छे चाहिँ कस्तो नकाब लगाएको, जुन नकाब छ नि त्यो नकाबलाई चाहिँ एउटा बाहिर ल्याउन मन लागेको मलाई चाहिँ। खासमा मलाई चाहिँ त्यस्तो खालको भिडियोहरू पनि बनाउनु मन लागेको हो। तर हेरौँ अब कस्तो हुन्छ अगाडि, होइन। मलाई चाहिँ त्यो तरिकाले गर्न चाहिँ मन लागेको हो, तर अब कतिसम्म मैले गर्न सक्छु होला, सक्दिनँ होला, होइन। नत्र भए नि म आफ्नै तरिकाले मेरो आफ्नै चाहिँ कुराहरू चाहिँ म गर्न मन छ मलाई। यसबाट पनि केही त हुन्छ होला नि त सुन्ने मान्छेहरूलाई, हेर्ने मान्छेहरूलाई भन्दै अब यतिन्जेल हेरेर अल्छी लाग्यो होला, अल्छी लागि लागि नै हेर्नुभयो। हेर्ने महानुभावहरूलाई धन्यवाद। हस्।